Hello, namaste. I am Krishna Samip Subedi from Parbat Pang. This is my village. This is my birth palace. म अहिले पर्वतको पाङमा छु। मेरो जन्म गाउँ यही हो र मेरो गाउँ यही हो। र उखानै छ देउपुरका जस्तो खेती र पाती, बाजुङका जस्तो गाम, झिलि र मिली दुर्लुङको डाँडा मोहनी लाउने पाङ। यो पाङसँग धेरै कुरा जोडिएका छन्। एउटा हेराइका ब्युटिफुलताका हिसाबले हेर्ने भने, एउटा सुन्दरताका हिसाबले हेर्ने भने यो पहाडकै एउटा रानीको रूपमा पनि हेरिन्छ। आफ्टर that यसको प्राचीन महत्त्व, पारम्परिक महत्त्व, यसको सांस्कृतिक महत्त्वका हिसाबले हेर्ने भने एकदमै सांस्कृतिक हरेक कुराले यो धनी ठाउँ हो। जस्तो हिमालय पुत्री पार्वतीको जन्म गाउँ पनि, त्यही भएर यसको नाम पाङ राखिएको छ। त्यस्तै गरी अब यहाँ ज्योतिष विज्ञानका हिसाबले, ज्योतिष विद्याका हिसाबले यो उर्वर क्षेत्र र यो त्यस्तो क्षेत्र जहाँबाट आज लाखौँ ज्योतिषहरू उत्पादन भएको ठाउँ। आफ्टर that अब जस्तो खेतीबालीका हिसाबले पनि यो मोहनी लाउने पाङ भनिन्छ होइन। यो कति राम्रो, त्यसमा खेतीबाली पनि हेर्नु भने तपाईँले धानलाई हेर्नुहोस्, धान यो तल्लो बेल्टमा हो होइन, यो तल्लो बेल्टमा रहेको धान हो यो होइन। त्यो ठाउँ अनुसार धान हुन्छ कि, जस्तो तल्लो बेल्टमा चाहिँ त्यही अनुसारको धान हुन्छ, तल्लो बारीमा चाहिँ कोदो हुन्छ। अब यहाँ पनि तल्लो तल्लो बेल्टमा विकासी धान, माथिल्लो बेल्टमा चाहिँ पुरै गौरिया, झिनुवा होइन, यो माथिको बेल्ट छन् जुन हेर्नुहोस् यो माथिको यो भेग छ, यहाँ चाहिँ गौरिया, झिनुवा, एक्ले, जेठेबुढो लगायतका राम्रा उन्न के अरे एकदम पहिला परम्परागत रूपमा रोपिँदै आएका धानहरू, त्यो पनि मिठा धानहरू फल्ने ठाउँ हो त्यो होइन। त्यो हुनाले पनि स्पेसल छ होइन। अब माथि हेर्नुहोस्, त्यो माथि टावरहरू देख्नु भएको छ, त्यो बिजुलीको यो लाइन प्रसारण लाइन हो यो बिजुलीको। र माथि त्यो जुन माथि देख्नु भएको छ पार्वतीको जन्मभूमि, ऊ वहाँदेखि जुन त्यो टावरभन्दा माथिपट्टि देखिएको त्यो टाकुरा छ यो सल्लाहभित्र, त्यहाँ चाहिँ पार्वती गरा भन्ने ठाउँ छ, जुन पार्वती जन्मिएको ठाउँ, पार्वती खेल्ने ठाउँ भनिन्छ होइन। अनि यो सम्पूर्ण पार्वती भूमिका हिसाबले पछि छ। तर हामीले यहाँ के गर्न सकिरहेको छैनौँ, पार्वतीसँग सम्बन्धित कुनै पनि त्यस्तो पूर्वाधारहरू हुन्छ नि हामीसँग हामीले नबनाइरहेको, यो हाम्रो गाउँकै कारण, गाउँको कमजोरी पनि हो। किनकि पार्वतीसँग सम्बन्धित एकदम मन्दिरहरू पहिलेबाट बनाएर त्यसलाई आज प्रख्यात गर्न सकेको भए होइन, छन् यहाँ सबै छन्, हामीले मानिँदै आएका कुराहरू छन्, तर ती चिजलाई विकासको रूपमा हामीले लान सकेको चाहिँ रहेनछ। यहाँको हाम्रो अघिल्लो पुस्ताले पनि सकेन र बल्ल अहिले चाहिँ त्यसको खोजी भइरहेछ होइन। अहिले विभिन्न ठाउँ जस्तो पार्वती मन्दिर, अब पार्वती गरामाथि जुन भनिएको छ यसलाई पनि विकास गरेर लाने, यसलाई कसरी पूर्वाधारमा कसरी तयार गर्ने, यसका संरचनाहरू के के बनाउने भन्ने कुरा भयो। अनि पार्वती गुफा भयो, पार्वती मन्दिर भयो, सहस्रधारा भयो होइन, सेतबेनी घाट भयो, जलजला हम्पालको लेखमुनिबाट आएको जलजला हम्पालको लेकदेखि सेतबेनीसम्मको यो बेल्टलाई चाहिँ पाङ एरिया भनिन्छ। यो पाङ हो, यो पाङभित्र चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमका शिव पार्वतीका संरचनाहरू, मठ मन्दिरहरू छन्, जहाँभित्र गुप्तेश्वर गुप्त गुफा पनि पर्छ, कुसुमपुर पर्छ, अनि यो पाङभित्रै पर्ने। पाङ भनेको समग्रमा मुटु हो र यो पाङभित्र विभिन्न किसिमका, जस्तो हामीले आज कुस्माभित्र पाङ छ नि, नो, पाङभित्र कुस्मा हो कि, पाङभित्र हिमालय पुत्री पाङ जन्मेको पाङभित्र एउटा कुसुमपुर भन्ने बगैँचा थियो, जुन बगैँचामा पार्वती खेल्थिन्, ती फुलहरूसँग खेल्थिन्, त्यसको अर्थ रहेको छ। तर आज हामीहरू कुस्माभित्र पाङ छौँ होइन, किनकि अब एउटा सदरमुकामका हिसाबले कुस्मा नगरपालिका छ र त्यो नगरपालिकाभित्र वडा नम्बर 1 मा पाङ छ भन्ने विश्वास छ नि होइन। वास्तवमा पाङ जलजला जुन लेक हम्पालको लेकदेखि त्यहाँबाट सुरु भएको पाङको पार्वती भूमि सेतबेनीसम्मलाई यो पाङको भूमि भनिन्छ र जहाँभित्र धेरै गाविसहरू छन्। जलजलाका पहिला धाइरिङ, मल्लासको माथिल्लोदेखि जस्तो नाग्लीबाङ, यो बनौ, पाङ, खुर्कोट, कुस्माका पुराना साबिकका गाविसहरू, सेतबेनी तलसम्म धेरै किसिमका कुराहरू रहे। त्यो हुनाले पनि आज पाङको त्यो एरियालाई खुम्चिँदो रूपमा हेरिएको देखिन्छ, यति मात्र हो कि भन्ने, तर होइन, यो खरे खोलादेखि दमु खोलाको बिचको मात्र एरिया पाङ हो कि भनिन्छ नि, होइन। वास्तवमा पाङ भनेको हम्पालको लेकदेखि सेतबेनीसम्मको यो एरियालाई, यो क्षेत्रलाई, यो ठुलो फराकिलो क्षेत्र भनेको पाङ हो। त्यस कारण हामीले यो पाङको रूपमा विकास गर्नको लागि हम्पालदेखि सेतबेनीसम्मको यो परियोजना हामीले तयार गर्न आवश्यक छ होइन। त्यो हुनाले पनि हामीहरू अब कसिन आवश्यक छ, किनकि यो भित्र सबै पर्न जस्तो हेरौँ न कि अब पार्वती विकास एउटा अवधारणा ल्याएर होइन, पार्वती सँग जस्तो पशुपति क्षेत्र विकास समिति भने जस्तो लुम्बिनी क्षेत्र विकास समिति जस्तै पार्वती विकास समिति पाङमा गर्न सकियो भने यसले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। अब तात्न आवश्यकता छ होइन। र मैले त एउटा व्यक्तिगत रूपले हेर्ने भने मैले पहिलो गीत पनि पाङको फाँटैमा भनेर गाउन सुरु गरेको, त्यसपछि मैले हरेक गीतहरूमा मेरा सिर्जनाहरूमा पाङ जोडेको छु, मेरा साहित्य, मेरा सिर्जनाहरूमा, मेरा सङ्गीतका सिर्जनाहरूमा। र पछिल्लो कुरामा सलल कालीगङ्गा भनेर पनि मैले बनाएको थिएँ होइन। त्यसै गरी मैले विभिन्न जोडिरहन्छु। अब गर्न हामी सबैले गर्न आवश्यकता छ। अब चाहिँ यही फिजिकल्ली के भौतिक रूपमा यही भौतिक संरचनाहरू निर्माण गर्न आवश्यकता छ। जस्तो यहाँ गणेश मन्दिर पनि छ, यहाँ विभिन्न शिवालयहरू छन्, गुफाहरू छन्। यस्तो प्राकृतिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले। अब धार्मिक रूपमा भन्ने हो भने यहाँको अखण्ड कीर्तन भनेको यति प्रसिद्ध हो। यो अखण्ड कीर्तन जति बेलाबाट सुरु गर्छ 24 घन्टा ननस्टप हुन्छ, एक सेकेन्ड पनि नरोकिकन बजाउने अखण्ड कीर्तन हुन्छ। त्यसमा एउटा मिसन हुन्छ, जस्तो केही प्राप्तिका लागि अनिष्ट भयो अथवा यहाँ खडेरी पर्यो अथवा बढी वर्षा भयो अथवा वर्षै भएन खडेरी पर्यो भने पनि ले भगवान् वर्षा दियो भनेर अखण्ड कीर्तन लगाएपछि अब यहाँ त्यो अखण्ड कीर्तनको मिसन लक्ष्य सफल भएको रेकर्डहरू छन्, यहाँ प्रमाणहरू छन् होइन। अब त्यो हुनाले पनि यहाँको भजन विशेष मानिन्छ। यहाँको ज्योतिष विज्ञान, अब ज्योतिष विद्या अब आज संसारभरि प्रसिद्ध छ। अब यहाँको पार्वतीको भूमि भयो, ठाउँका लोकेसनका हिसाबले यो मधेसभन्दा कम छ। ल हेर्नुहोस् ल बाबु हाम्रो विरासतले देखाउँछन् अहिले बिस्तारै होइन। अब यो भूमि देब्रेतिरबाट स्लो पारेर देखाउनु, बिस्तारै बिस्तारै सब देखाइदिनु। हेर्नुहोस् यति सुन्दर छ, यति राम्रो छ यो ठाउँ छ होइन। यति राम्रो ठाउँलाई हामीले विकास गर्न सकिएको छैन। जस्तो यहाँबाट अर्को कुरा पनि देखिन्छ, पञ्चकोट देखिन्छ होइन, ऊ पर त्यो डाँडामा पञ्चकोट देखिन्छ। यहाँबाट धौलागिरी हिमालको दृश्यलाई हेर्नुहोस्, धौलागिरी छर्लङ्ग, धौलागिरीको चिसो हावा यहाँ आउँछ, हामी सिधै स्पर्श गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। ए देख्नुभयो नि धौलागिरी हिमाल, त्यो धौलागिरी हिमाल, ऊ त्यो देखिएको डाँडा पञ्चकोट, पञ्चकोट त्यहीँ छ। पारी बागलुङ बजार, ऊ त्यो गलकोट होइन, त्यहाँबाट उता गलकोट पूर्तिपाङ जाने बाटो, त्यो डाँडा पल्लो डाँडा मैले जुम गरेर देखाएको छु। यो बागलुङको बलेवा के अरे भकुन्डे होइन, भकुन्डे यतापट्टि, त्यसपछि भकुन्डे यो डाँडा सकेपछि तलको बलेवा, त्यो तल बस्दै गरेको फाँटहरू बलेवा हो होइन। त्यसपछि ल हेर्नु पाङ हेर्नुहोस् त कति राम्रो छ, कति सुन्दर छ, ल हेर्नुहोस्। तर हामीले केही गर्न सकिएको अवस्था चाहिँ छैन। जे हेऱ्यो त्यो राम्रो छ क्या। यहाँनिर धानको फाँट हेर्नुहोस् त, यहाँ पानी सिँचाइ हुने भने कति राम्रो उब्जनी हुन्थ्यो होला। आज यो फाँट रेतिएको छ, धन्य त्यो फाँटमा धान रोपेको देख्न पाउँछु। यी कृषक दाजुभाइहरूलाई सलाम छ होइन।
हाने पनि मायाले तिर, मायाले तिर, आँखाभरि तिम्रै छ तस्बिर पाङको फाटैमा, बिर्से जाने निष्ठुरी मायालु बस्यो आँखैमा, मायाले तिर, मायाले तिर, आँखाभरि तिम्रै छ तस्बिर पाङको फाटैमा, बिर्से जाने निष्ठुरी मायालु बस्यो आँखैमा, बिर्से जाने निष्ठुरी मायालु बस्यो आँखैमा।
Oh my God, oh my God, oh my God, जे हेऱ्यो त्यही राम्रो छ क्या। Oh my God, wow, super छ नि त, वाउ सुपर छ कि।
ओके, यहाँले देखिरहनु भएको छैन, मैले भिडियोको क्लिपहरू देखाइरहेको छु। Thank you so much. यही हो होइन, हेर्न सक्नुहुन्छ। अब यस्तै छ, तर पनि बन्न सकिरहेको छैन, किनभने यसका कारणहरू खोज्न चाहिँ आवश्यकता छ। अब म क्यामेरा अगाडि बोलाउँछु, ल्याउनुहोस्। ओके, ल हेर्नुहोस्, मैले अघि पनि देखाइरहेको छु होइन, यो यसमा धौलागिरी हिमाल। ओके, र विकासका हिसाबले हेर्ने भने अब यहाँ स्कुलहरू पनि छ। वडामा चाहिँ 3वटा हाई स्कुलहरू छ, जस्तो खरिबोटमा, कुनाचौरमा र यहाँ सुबेथर नुहारमा 3वटा हाई स्कुल छ होइन। अब विकासका अन्य कुराहरू हेर्ने हस्पिटल छ, हेल्थ पोस्ट छ, स्वास्थ्य चौकी छ। अब त्यहाँभित्र कति सेवा दिन सकिरहेछौँ, डक्टरहरू के कस्तो हुनुहुन्छ र राज्यबाट पाउने सुविधाहरू हामीले के कति त्यो हेल्थ पोस्टमा, स्वास्थ्य चौकीमा लिन सकिरहेछौँ, त्यो तपसिली बमोजिमको कुरा यहाँको निकायहरू अथवा विभिन्न हामीहरूको चासो के छ त्यसमा फरक पर्छ। आफ्टर that जस्तो अब अन्य कुरा जस्तो निकासका हिसाबले, विकासका हिसाबले विकास भयो भने नै निकास हुने हो। जस्तो यहाँ कच्ची बाटाहरू आएका छन् होइन, यहाँ जुन अहिले पाङमा यो बाटो छ, म अहिले देखाउँछु तपाईँलाई, मैले विगतहरूमा पनि देखाउँदै आइरहेको छु। यदि यी बाटोहरूलाई स्तरोन्नति गर्न सक्यौँ र यी घुम्तीदेखि यो आएको बाटो खन्याघाटसम्म जोड्न सक्यौँ र फेरि कृषकहरूको लागि कृषि सडक भन्न हामीले जस्तो खुर्कोट, पाङ, नाग्लेबाङ, धाइरिङ, मल्लाज हुँदै जोड्न सक्यौँ भने भेरी गुड। के त्यो चिजले कृषकहरूलाई राहत पनि दिन्छ, आवत जावतको लागि यहाँका खेती किसानको किसानीको लागि यहाँमा उब्जेका हाम्रा अन्न बालीहरूलाई बजारीकरण गर्नको लागि पनि धेरै सहयोग पुग्नेछ। तर मलाई लाग्छ त्यस्तो हुन सकिरहेको छैन। यहाँ अब देशकै राजनीति जस्तो यहाँको राजनीति पनि छ होइन। अब अहिले त गाउँपालिका, नगरपालिका जुन संरचना छ, अब यहाँ बहुमतको खेल हुन्छ होइन। अल्पमतमा परेकोले जति राम्रो विकास ल्याए पनि बहुमतले टारिदिन्छ। अब अर्को पक्ष फेरि अल्पमतमा छ, उसमा छ भने पनि हुन्छ नि। अल्पमत र बहुमतको खेलले यो पार्टी ऊ पार्टी होइन, जो कहिले को जान्छ कहिले को जान्छ पहुँचमा होइन, पावरमा। तर त्यो अल्पमत र बहुमतको खेलले यहाँका सुन्दर सिर्जनाहरू, सुन्दर संरचनाहरूलाई धकेल्नु हुँदैन। बस मेरो कन्सेप्ट त्यो, जसले राजनीतिक दलले गर्ने गर्ने हो, तर यहाँका संरचना जो गए पनि विकास निर्माणलाई ध्यान दिने मेरो आग्रह छ, अनुरोध छ। मिस्टर विकास सुवेदी क्यामेरामा हुनुहुन्छ, उहाँले खिचिरहनु भएको छ। ल बाबु अगाडि आऊ, अगाडि आऊ, आऊ। र कृष्ण समीप सुवेदी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ के लाग्छ, मेरो गीतहरू पनि छन्, मेरा ब्लगहरू पनि हुन्छन् कहिलेकाहीँ फाटाफुट्ट, कस्तो लाग्छ के लाग्छ मजाले कमेन्ट गरिदिनु होला। सभ्यता नै हाम्रो परिचय हो, सभ्य भएर आफूलाई मनमा लागेको कुराहरू लेखिदिन अनुरोध गर्छु म। Okay, please come on please. यो धान छ नि, यो अनदीको धान हो। धान काट्ने कार्यक्रम पनि रहेछ, मैले यहाँ देखिरहेको छु। हेर्नुहोस् है माइलाई नमस्ते। यो अनदी होइन, तपाईँ मेरो क्यामेरामा हुनुहुन्छ होला होइन, मेरो ब्लगमा पनि हुनुहुन्छ। नमस्ते है। यो अनदीको धान पाकेर काट्नुभयो, यसको के के बन्छ दाइ?
यसको त खास यो ढाड दुखे, कम्मर खुट्टो यसो भाँचियो अरेको दबाई हुन्छ।
यो खास औषधिको रूपमा हुन्छ होइन?
हजुर,
यो चाम्रे बनाउनु सही कि यो चाम्रे बनाएरै खाने हो?
चाम्रे बनाउने, अब यसो पिसेर धुलो बनाउँदा नि हुन्छ, चाम्रे बनाउँदा नि हुन्छ। यो चाहिँ दबाईको रूपमा प्रयोग हुन्छ धेरै जस्तो।
मजाले काट्नुहुन्छ, मलाई पनि काट्न आउँछ नि,
काट्नु त आउँछ,
ल्याउनुहोस् त।
काटिराखेका मान्छेले काट्न आयो,
म काट्छु दाइ ल।
हातमा काटौँ।
ल हात काट्दैन यसरी हामीले आँसु अलि झर्छ होइन दाइ यो धान।
झर्छ, धेरै पाक्यो भने झर्छ, छोडिन्छ, त्यही भएर अलिक रसिलै अलि त पाक्यो।
हेर्नुहोस् है साथीहरू, मैले यही काम गरेँ अब पहिला, म किसानीको छोरा हो, अहिले गीत गाउने भए पनि होइन, बोल्ने भए पनि म यही चिजबाट हुर्किएको हो, म यही धान काट्दा काट्दै जन्मिया हो।
हजुर,
हेर्नुहोस्, यसले धान राख्ने बेला एकदम विचार पुऱ्याउनुपर्छ। ए हामीले भन्छ नि, यसभित्र पनि कला छ, यी
खर चोटलिन्छ।
थर्र आफै पुग्छ होइन दाइ। यसरी यो कोदाको नल जस्तो गर्नु हुँदैन, यसलाई चाहिँ बिस्तारै राख्नुपर्छ। हेर्नुहोस् बाबु, काटेको टक्क बोटमा तल फेदमा देखाउ न।
मजा आउँछ, मलाई बडा मजा लाग्छ। तल हेर, तल देखाउ, यहाँ काटेको धेरैजना किन खोइ भाउजूहरू यहाँ तल देखाउ।
धेरैजना गएर काट्न सक्नुहुन्छ। आज हिजो दसैँ केटा आरती बोलाउनु गएको नि, भाउजू पकाउँदै।
ए म एकदम काम गर्ने पर्थेँ पहिला पनि, अहिले पनि गर्छु, बिर्सिएको छैन। काम गर्दा मजा आउँछ बडा। हेर्नुहोस् साथीहरू, ठिक छ नि, कसका पाना ठुला हुन्थ्यो होइन मालिलाई? ए अलिअलि मुसाले खान सुरु गरेको छ दाइ।
मसाले खाइसक्यो त, खाना मसाले खाइहाल्छ।
ए ल हेर्नुहोस्, यसो गर, धान हेर्नुहोस् कति यसो गर्ने, यसलाई निन भनिन्छ होइन दाइ?
हजुर
यो पातलो बनाएर सुकायो, 3 दिन जति सुकाएपछि आज काटेर सुकाएको, पछि आएर बिटा बाँधेर लाने हुन्छ। ओके हँसिया, यसलाई हामीले आँसी भन्छौँ। ल न मालिलाई, हाम्रो मालिलाई मेरो प्रिय दाइ हुनुहुन्छ।
हस्, धन्यवाद धन्यवाद।
दाइको कला जस्तो रुखमा पनि जाने, जस्तो भिरमा पनि जाने। दाइ नगएको भिर छैन, दाइले नकाटेको रुख छैन जस्तो लाग्छ मलाई होइन साँच्चै।
छैन होला
ओके सो स्विट, हेर्नुहोस् यसलाई भन्छ अनदीको धान। ए अनदीको धान भनेको यो जिउ दुखेमा, कर्केमा, मर्केमा, जिउमा समस्या आयो भने यो धानमा को चामल, हजुर दबाईको रूपमा जस्तो होइन।
दबाईको रूपमा प्रयोग गर्ने,
यसलाई खास घिउ हाल्ने अनि के के अरू के केहरू हाल्ने पनि चलन हुन्छ नि त यो चामलमा।
घिउ हाल्ने, अहेरी लरो हाल्ने, सुप हाल्ने,
के लरो रे?
अहेरी लरो
ए अरिकाँडो।
लरो हुन्छ, अहेरी लरो भन्ने त्यो नि मर्के अरेकोमा दबाई हुन्छ। त्यो चाहिँ राखेर खाइन्छ प्रायः जस्तो।
त्यही त नि, हेर्नुहोस् यस,
पहिलाको जडीबुटी यस्तै यस्तैले ठिक गर्थे के अरे, अहिले त अब हस्पिटल जाने चलन आयो।
त्यही त नि, त्यही त नि,
पहिलाको रूपमा यिनै हुन् डक्टरका औषधि।
त्यही त नि। देख्नु नि होइन, सो स्विट। वाउ। ए मेरो गाउँ यही हो, हेर्नु। ए यहाँ त जे हेऱ्यो त्यही राम्रो छ साथीहरू। हेर्नुहोस् सर दौडाउँछु ल। Okay, so sweet.
हाने पनि मायाले तिर, मायाले तिर, आँखाभरि तिम्रै छ तस्बिर पाङको फाटैमा। बिर्से जाने निष्ठुरी मायालु बस्यो आँखैमा। मायाले तिर, मायाले तिर, आँखाभरि तिम्रै छ तस्बिर पाङको फाटैमा। बिर्से जाने निष्ठुरी मायालु बस्यो आँखैमा। बिर्से जाने निष्ठुरी मायालु बस्यो आँखैमा। वाउ, मेरो गाउँ सुन्दर छ, मेरो ठाउँ सुन्दर छ। यो सुन्दर गाउँ, यो सुन्दर ठाउँ कहिले होला स्वर्ग जस्तै हराभरा। जसरी यो प्रकृतिले हराभरा बनाएको छ, हाम्रो मानवीय सोचले हराभरा र विकासले हराभरा कहिले हुने होला? आशा छ अब जस्तो भिडियो हेऱ्यौँ त्यस्तै नै एउटा सुन्दर एउटा हाम्रो एउटा निर्माणका हिसाबले, विकासका हिसाबले पनि यस्तै हराभरा भएको छिटै देख्न पाऊँ। हवस् त, मेरो यो भिडियो, यो ब्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि आगामी ब्लगहरूमा म आउनेछु। धेरै धेरै धन्यवाद यो भिडियो हेर्नुभएकोमा। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै कृष्ण समय छुट्टिन्छु। नमस्कार, जय नेपाल।